दक्षिणी धनुषा र सीमावर्ती क्षेत्रका सर्वसाधारण लामो समयदेखि शास्ति खेप्दै आए पनि कुनै सुनवाई नगरेका ठेकेदार मन्त्रीलाई खुसी पार्न अहिले जनकपुर जटही सडकको मर्मत सम्भारमा अहोरात्र जुटेका छन्। उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिको फुलगामामा नवनिर्मित इलाका प्रहरी कार्यालयको उद्घाटन गर्ने कार्यक्रम रहेकाले सडक कर्मचारी र ठेकेदार मर्मत सम्भारमा जुटेका हुन्।
धेरै समस्या थियो सर, गाडीहरू लड्थ्यो, ठक्कर लाग्थ्यो, गड्ढा थियो जहाँ तहाँ। अहिले अखार मसान्तको बेलामा मन्त्रीको आउने बेला भयो त रोड बनाइरहेछ।
15 दिन अघि पनि हुलाकी राजमार्गको शिलान्यास कार्यक्रमका लागि आउनुभएका भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकको स्वागतमा वर्षौंदेखि जीर्ण रहेको 8 किलोमिटर सडक 2 दिनभित्र मर्मत गरिएको थियो।
यहाँ मन्त्री आयो भनेदेखि रोड बनाइदिन्छु भन्छन्, ठिक छ, ठेकेदारले चाहिँ 6 महिना पछि उसले बनाउँछु भनेदेखि त्यति बेलासम्म यो खाल्डलमा दिनका दिन मान्छेहरूले 100 जना जति बच्चा, स्यान, विद्यार्थी सबै चिप्लिएर त्यो खाल्टोमा जान्छ।
वर्षौं अघि ठेक्का लागिसकेको सडकको मर्मत सम्भार गर्न अटेरी गर्ने र मन्त्रीहरूको चाकडीमा काम गरेको देखाउने ठेकेदार र सडक विभागका कर्मचारीप्रति सर्वसाधारणको आक्रोश बढेको छ। सडक डिभिजन कार्यालय जनकपुरले यो हुलाकी सडक मर्मत सम्भारका लागि 3 वर्ष अघि 9 करोड 14 लाखमा ठेक्का लगाएको थियो र सो अहिलेसम्म काम हुन सकेको छैन। मन्त्री आउँदाखेरि शिलान्यास स्थलसम्म मर्मत सम्भार गर्ने र अन्य ठाउँका सडकहरू यस्तै रहेका कारण सर्वसाधारणहरू शास्ति खेप्न बाध्य भएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, धनुषा।